इलामको माई नगरपालिकामा आज एकजनामा कोरोना पोजिटिभ भेटिएको छ। भारतको गुजरातबाट आएका माई नगरपालिका 3 बरपानीका 25 वर्षीय युवामा कोरोना पुष्टि भएको स्वास्थ्य प्रमुख पुष्कर कटेलले जानकारी दिनुभयो। गत असार 4 गते भारतको गुजरातबाट आएका उनको PCR 9 गते परीक्षण गरिएको थियो। असार 9 गते 38 जनाको PCR परीक्षण गरिएकोमा 37 जनाको नेगेटिभ आएको छ भने 1 जनाको पोजिटिभ रिपोर्ट आएको हो। पोजिटिभ रिपोर्ट आएका व्यक्तिलाई आजै मोरङको गोडगाउँ कोरोना अस्पताल लगिएको छ। यसैबीच उनीसँगै गुजरातबाट आएका माई 10 का 26 वर्षीय पुरुषको भने PCR report negative आए पनि थप परीक्षणका लागि क्वारेन्टाइनमा नै राखिएको छ। यो सँगै इलाममा कोरोना संक्रमितको संख्या 8 पुगेको छ। हिजो मात्र सूर्योदय नगरपालिकामा 5 जना कोरोना संक्रमित भेटिएका थिए भने केही दिन अघि सूर्योदय नगरपालिकामै 2 जना भेटिएका थिए। पहिला भेटिएका 2 जना संक्रमित भने उपचारपछि घर फर्किएका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 12,772 पुगेको छ। आज मात्र 463 जनाको रिपोर्ट पोजिटिभ आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 12,772 पुगेको हो। पछिल्लो 24 घण्टामा कोरोना जित्नेको संख्या 189 रहेको छ। डिस्चार्ज हुनेको कुल संख्या 3013 पुगेको छ। मन्त्रालयका अनुसार आज कोरोना संक्रमण पुष्टि भएका 463 जना मध्ये 105 जना महिला र 358 पुरुष छन्। कुल संक्रमित मध्ये 1474 महिला र 11,298 पुरुष रहेका छन्। प्रदेश 1 मा कोरोना संक्रमणको हटस्पट मानिएको झापाको दक्षिणी गाउँपालिका कचन कवल क्रमशः पुरानै लयमा फर्कन थालेको छ। संक्रमितहरू कोरोना मुक्त हुँदै धमाधम घर फर्कन थालेका छन्। झापाको दमक र 12 दशैंपछि कचन कवलमा कोरोना देखिएको थियो। महिना दिन अघि भारतबाट आएका पुरुषमा कोरोना पुष्टि भएपछि संक्रमण तीव्र हुँदै गएको थियो। कचन कवलमा कुल 129 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 126 जना उपचारपछि घर फर्किसकेका छन्। गाउँपालिकाका अध्यक्ष अन्सार आलमले भारतबाट आउनेलाई परिवारको सम्पर्क नगराई सोझै क्वारेन्टाइनमा लगेर राखेका कारण संक्रमण समुदायमा नफैलिएको बताउनुभयो। कचन कवलका संक्रमित सबै भारतबाट आएर क्वारेन्टाइनमा बसेका थिए। क्वारेन्टाइनमा बसेकाहरूमा मात्रै संक्रमण देखिएको थियो। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जागेश्वर यादवका अनुसार 3 जना संक्रमित अझै उपचाररत छन्। उनका अनुसार क्वारेन्टाइनमा बसेका 61 महिला र 641 पुरुष गरी 702 जनाको स्वाब संकलन गरिएको थियो। त्यसमध्ये 129 जनामा संक्रमण पुष्टि भएको थियो। लकडाउनका कारण भारतका विभिन्न राज्यमा कार्यरत नेपाली घर फर्किएका थिए। उनीहरूबाटै पालिकामा कोरोना संक्रमण बढेको थियो। इलाम नगरपालिका 11 सोयाकमा निर्माणाधीन डिप बोरिङको काम अन्तिम चरणमा पुगेको छ। इलाम नगरपालिकाले खानेपानीको संकट टार्न सोयाकमा डिप बोरिङ मार्फत समस्या समाधान गर्ने गरी काम थालेको थियो। वर्षेनी पानीको मुहान सुक्दै जाँदा स्थानीय बसाई सर्न थालेपछि नगरपालिकाले खानेपानीको समस्या समाधान गर्न गाउँमा डिप बोरिङ निर्माण गरेको हो। नेपाल सरकारको 2 करोड 24 लाख विशेष अनुदानमा डिप बोरिङ प्रविधिबाट खानेपानी निकाल्न लागि हो। करिब 125 मिटर गहिराईबाट बिजुली र सोलर सिस्टमको माध्यमले लिफ्टिङ गरेर पानी निकालिने भएको छ। यस प्रविधिबाट प्रति सेकेन्ड 3.5 लिटर पानी आउने नगरपालिकाले जनाएको छ। डिप बोरिङ मार्फत ल्याइने पानीबाट सोयाकका 500 घरधुरीलाई वितरण गर्न सकिने बताइएको छ। पानी 65,000 लिटर र 10,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरेर राखिने र तत्काल 100 घरधुरी परिवारलाई पानी वितरण गरिने नगरपालिकाले जनाएको छ। जिल्लामै पहिलो पटक डिप बोरिङबाट जमिन मुनिको पानी निकाल्न लागि हो। खानेपानीको हाहाकारले नागरिक हैरान भएको अवस्थामा उनीहरूको समस्या टार्न नयाँ प्रविधिको प्रयोग गर्न लागि इलाम नगरपालिकाले जनाएको छ। इलामको माङसेबुङ्ग गाउँपालिकाले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुरूप गाउँपालिकाका दुर्गम बस्तीहरूमा सोलर वितरण गरेको छ। गाउँपालिकाले वडा नम्बर 4 को साँकुरी, तमाखे, चेपे, झिल्के, राँगाधाप लगायत क्षेत्रमा 82 घर परिवारलाई 50 वाटको सोलर वितरण गरेको हो। माङसेबुङ गाउँपालिकाको प्रथम गाउँ सभाबाट प्रत्येक वडाका टोल बस्तीका घर घरमा सम्बन्धित सबै क्षेत्रका सरकारवालाहरूसँग समन्वय, सहकार्य र साझेदारीमा विद्युतीकरण गर्ने र विद्युत विस्तार गर्न नसकिने टोल बस्तीका घरहरूमा सोलरको माध्यमबाट नागरिकको घर दैलो उज्यालो पार्ने नीति अवलम्बन अनुसार वार्षिक रूपमा सोलर प्यानल वितरण गर्दै आएको माङसेबुङ गाउँपालिका अध्यक्ष डिकेन्द्र इतिङ्गोले जानकारी दिनुभयो। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका 5 स्थित सरस्वती माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2077 देखि प्राविधिक शिक्षा अध्ययन सुरु हुने भएको छ। शिक्षा विभागले सरस्वती माविलाई बाली विज्ञानका निम्ति छनौट गरेको हो। शिक्षा विभागले सरस्वती मावि सहित प्रदेश 1 का 10 विद्यालयहरूलाई प्राविधिक धार सञ्चालनका निम्ति छनौट गरेको छ। यसै शैक्षिक सत्रदेखि बाली विज्ञान पठन पाठन गर्ने तयारी रहेको सरस्वती माविका प्रधान अध्यापक हरिप्रसाद आङदाम्बेले बताउनुभयो। प्राविधिक धार सञ्चालनका निम्ति विद्यालय छनौट हुनुले माङसेबुङका विद्यार्थीलाई प्राविधिक शिक्षा लिने अवसर मिलेको प्रधान अध्यापक आङधाम्बेको भनाइ छ। सरस्वती मावि किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल माङसेबुङमा विक्रमसम्म 2038 सालमा स्थापना भएको हो। साधारण शिक्षातर्फ कक्षा 12 सम्म पठन पाठन भइरहेको सरस्वती माविमा करिब 600 विद्यार्थी अध्ययनरत छन्। कक्षा 11 र 12मा किराँत लिम्बू भाषा समेत पठन पाठन भइरहेको छ। इलाका प्रहरी कार्यालय इटहरीले विभिन्न ब्रान्डका 45 थान मोबाइल सेट फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। आफ्नो मोबाइल विभिन्न स्थानहरूबाट हराएको तथा चोरी भएको भन्ने विभिन्न व्यक्तिहरूले दिएको निवेदनको आधारमा खोज तलास गर्ने क्रममा यसै महिना मात्र करिब 1,38,100 मूल्य बराबरका 45 थान मोबाइलको सेट फेला पारी आज सम्बन्धित धनीहरूलाई बुझाइएको हो। र सलहको सम्भावित जोखिम नियन्त्रणका लागि प्रदेश नम्बर 1 सरकारले गृह कार्य सुरु गरेको छ। नेपालमा सलह किराको प्रवेश सुरु भएपछि प्रदेश सरकारले सम्भावित जोखिम नियन्त्रणका लागि तयारी सुरु गरेको हो। शनिबार प्रदेश 5 का विभिन्न स्थानमा सलह किरा देखिएको थियो। प्रदेश 1 मा भने यो किरा देखिएको छैन, तर सम्भावित जोखिम नियन्त्रणका लागि गृह कार्य सुरु गरेको प्रदेश 1 भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले जनाएको छ।